सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन नगर्न आदेश दिएपछि आगामी 23 गते बैठक बस्दैछ। असार 18 गते नै प्रधानमन्त्री केपी शर्मा ओलीले वर्षे अधिवेशन अन्त्य गरेपछि 6 महिनासम्म प्रतिनिधि सभाको बैठक बस्नै सकेन। हिउँदे अधिवेशन आह्वान गर्नुपर्ने ठिक 13 दिन अघि मात्रै पुस 5 गते प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा भङ्ग गर्नुभयो र पछिल्लो 2 महिना संवैधानिक असहजता उत्पन्न भयो। संवैधानिक असहजतालाई अदालतको फैसलाले निवारण गरे पनि राजनीतिक सङ्कट भने झनै चुलिएको छ।
पार्लियामेन्ट उठ्ने कुरोले एउटा राम्रो सङ्केत गर्दा गर्दै पनि देशमा एउटा राजनीतिक सङ्कट ल्यायो। अर्को भाषामा भन्ने हो भने संवैधानिक सङ्कट त देशमा नहुने भयो, राजनीतिक सङ्कट चाहिँ चर्किने भयो। एउटा पार्टीको सरकारमा त यो चाहिँ ओलीजीले कामै गर्न पाइनँ भन्ने नाउँमा विघटन गर्नुभयो भने अब दुईवटा पार्टी तिनवटा पार्टी मिलेको सरकार त झन् योभन्दा अस्थिर होला, अस्थिरताले निम्तो चाहिँ अगाडि गर्ने भयो।
खास गरी नयाँ सरकार गठनमा त्यसको असर देखिने पक्का पक्की छ। प्रधानमन्त्री ओलीले राजीनामा नदिने बताउँदै आफूमाथि अविश्वासको प्रस्ताव पेश गर्न खुल्लम खुल्ला चुनौती दिइरहनु भएको छ। दलहरूबीचको स्वार्थका कारण प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव पारित हुने अवस्था पनि छैन, न त प्रधानमन्त्रीले विश्वासको मत नै प्राप्त गर्न सक्ने अवस्था छ। पार्टीभित्र बहुमत प्रतिनिधि सभा सदस्य आफ्नो पक्षमा रहेको ओली र नेपाल दाहाल पक्षको दाबी छ। तर संसदीय दलका नेता र उपनेता आफ्नै पक्षमा रहेका कारण नेपाल दाहाल पक्ष केही कमजोर रहेको विश्लेषण हुँदै आएको छ। ओली पक्षले त प्रमुख सचेतक देव गुरुङलाई हटाएर विशाल भट्टराईलाई नियुक्ति समेत दिएको छ। त्यसलाई भने नेपाल दाहाल पक्षले स्वीकार गरेको छैन।
त्यहाँ कुनै व्यक्तिलाई सदस्यताबाट निकाल्नु भयो भने केन्द्रीय कमिटीले अनुमोदन गर्नुपर्छ। अनि केन्द्रीय कमिटीको बहुमत कसको हातमा छ? केपी ओलीको 100 जना पनि सदस्य छैन पार्टीमा, दुईटै हामीसँग छन्। अनि यहाँ आएर नक्कली प्रमुख सचेतकले म व्हिप जारी गरेर निकाल्छु भन्दा कोही पत्याउँछ?
प्रतिनिधि सभाको विघटनदेखि नै अलमलमा रहेको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस अझै पनि अलमलमै छ। काङ्ग्रेसले आफ्नो आगामी रणनीति अझै तय गरिसकेको छैन।
जबसम्म उहाँहरूले चाहिँ निर्कुल गर्नुहुन्न, कम्युनिस्ट पार्टी एकै भएर पनि जान सक्छ, भोलि चाहिँ अलग भएछ भने कसरी चाहिँ जान्छ, त्यो परिस्थिति नआएसम्म नेपाली काङ्ग्रेसले चाहिँ हतारेर हामी यसो गर्छौँ उसो गर्छौँ, यो पक्षमा लाग्छौँ ऊ पक्षमा लाग्छौँ भन्नु चाहिँ त्यो अपरिपक्व हुन्छ। त्यो नेपाली काङ्ग्रेस पार्टीले त्यो अहिले गर्छ।
सङ्कटका समयमा नेपाली राजनीतिक दलहरू एकै ठाउँमा उभिएको विगतदेखिकै अभ्यास छ। वर्तमान सङ्कट पनि मिलेरै समाधान गरेको राम्रो। ऋषि खतिवडा, काठमाडौँ।